परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। आमेन। र विशेष हामी आज यस आइएफजिएफ सुलुबुङ मण्डलीमा सङ्गति गर्न पाउँदा एकदमै खुसी लागेको छ अनि आशिषको अनुभव पनि भइरहेको छ। अहिलेको समय चाहिँ हामी परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। आजको वचन चाहिँ पहिलो राजा 18 अध्यायबाट हामी हेर्नेछौँ। परमेश्वरको वचन तपाईँहरूसँग छ भने पहिलो राजाको पुस्तक 18 अध्यायलाई तपाईँहरूले खोल्न सक्नुहुनेछ र हामी त्यहाँ एउटा शक्तिशाली सन्दर्भ छ, तर म अलिकति सजिलो र फरक प्रकारले तपाईँहरूको बिचमा आज वचनमा राख्न चाहन्छु। आमेन। अनि यहाँ एउटा एलिया भन्ने अगमवक्ताको जीवनमा त्यही भएको छ। त्यतिखेर एलिया सारा संसारको मानिसहरूलाई पश्चातापको लागि वचन घोषणा गर्दै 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 जाँदाखेरि मान्छेहरूलाई पाप पश्चाताप गर्नुभन्दा एलियालाई गाली गर्न मन लाग्यो। उनीहरूका पापहरू जब बाहिर आउन थाले, उनीहरूका कमजोरीहरू बाहिर आउन थाले, उनीहरूको घमण्डहरूको विरुद्धमा जब वचन आउन थालेपछि अनि एकजना आहाब भन्ने त्यतिखेरको दुष्ट व्यक्ति राजा चाहिँ एलियालाई भेट गर्न आएर के भनेका छन् भने नि, तपाईँको पहिलो राजा 18 अध्यायको 16 पदमा छ। आज सुन्नुहोस् है, पढ्नु पर्दैन, म पढिदिन्छु। जब आहाबले एलियालाई देखे, एलिया चाहिँ परमेश्वरमाथि विश्वास गर्ने मानिस, के गर्ने मानिस? अनि एलिया चाहिँ परमेश्वरलाई देखेका मानिस, के गर्ने मानिस? परमेश्वरलाई सुनेका मात्रै होइन। प्रियहरू, जीवनमा हेर्नुहोस् है, क्रिस्चियन जीवनमा धेरै पटक परमेश्वरलाई सुन्यो सुन्यो सुनेको सुनेकै सुनेको सुनेकै भयो भने मात्रै के हुन्छ भने वाक्कै लाग्छ। तर आहाबले एलियालाई देखेपछि के भन्दैछन् भने नि, तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ। अच्छा, के पो भन्दैछन् उनी त? इजरायललाई कष्ट दिने परमेश्वरको दासलाई जब पश्चाताप नगर्ने कठोर हृदय भएका मानिसहरूले देख्यो भने त कष्ट दिने भनेर भन्दैछ। उनले आफ्नो आँखाको मुढा हटाउन सकेका छैनन्, अर्काको आँखाको धुलो के गर्दैछन्? व्याख्या गर्दैछन्। अनि अब अलिकति पढिहालौँ। एलियाले जवाब दिए, इस्राएललाई मैले कष्ट दिएको होइन, तर तपाईँ र तपाईँका पिताका परिवारले पो हो। हालेलुया। एलियाले त्यहाँ उनको अब के गर्दैछन्? उनको मुढालाई देखाइदिँदैछन्। अनि किन भन्दाखेरि तपाईँ परमप्रभुका आज्ञा त्यागी बालको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इस्राएलबाट सारा मानिसहरूलाई बोलाउनुहोस्। अनि ती 450 अगमवक्ता, तिनीहरूका 450 अगमवक्ता, असेराका 400 अगमवक्ता जसले इजबेलको टेबलमा बसेर खाने गर्दछन्, ती पनि तयार गरेर आउनुहोस्। अब म तपाईँलाई कथा अगाडि बढाउँछु ल, एकदमै सजिलो। यहाँ के भनेको छ भने नि प्रियहरू, जब इस्राएल जातिको लागि परमेश्वरबाट चुनिएको अगमवक्तालाई यी तपाईँको चाहिँ आहाब भन्ने व्यक्तिले दोष लगाउँदै गर्दाखेरि, एल्बिन बस है पछाडि ल, डिस्टर्ब नगर्नु आन्टीलाई। त्यतिखेर तपाईँको परमप्रभुका दास एलियाले आफू सत्य भएको कुरा परमेश्वरलाई, परमेश्वरका मानिसहरू र अन्धकारका शक्तिहरूका मानिसहरूको बिचमा प्रमाणित गर्ने जमर्को गर्दैछ। असेरा देवीका र बालका अगमवक्ताहरू लिएर एउटा कर्मेल भन्ने डाँडा, एउटा पहाडमा एउटा ठाउँमा जाउँ। यहाँनिर ठाउँको नाम स्पष्ट पनि बताइदिएको छ है। अनि जसले चाहिँ परमप्रभु परमेश्वरका दास जति अगमवक्ताहरू जसलाई चाहिँ त्यतिखेरको समयमा धेरैभन्दा धेरै मानिसहरूले के भन्छ, अविश्वासीहरूले मारिसकेका थिए। यो सामान्य कुरो छैन है। अनि त्यसपछि अझै पनि तल एलियाले के भन्दैछन्, अगमवक्ताहरूमध्ये त म एक्लै बाँचेको छु, तिमीहरूले अरू सबै मारिसकेको, थोरै केही अगमवक्ताहरूलाई ओढारमा लगेर लुकाएर राखिएको छ। हेर्नुहोस् है, परमप्रभुको वचन घोषणा गर्न, किनभने जब जब पाप, अधर्म र अपराध गर्ने मानिसहरूको बिचमा सुसमाचार पुग्छ, मानिसहरूलाई मन पर्दैन। पश्चाताप गर्नुको सट्टा मानिसहरूले के गर्छन्, बरु ती मानिसहरूलाई मार्न, खेदो गर्न, अभियोग लाउन, विदेशी धर्म, गाई खाने धर्म, यो खाने धर्म, यस्तो मान्ने धर्म, उस्तो नमान्ने धर्म भनेर बरु ढाकछोप गर्न सक्छन्। उनीहरूका पापहरू बरु बाहिर निकाल्न चाहँदैनन्। एलियाको समयमा पनि त्यस्तै भएको थियो, अहिले पनि त्यस्तै त छ भन्ने त्यही त हो नि। डलर खानु गएको, यो खानु गएको भन्यो भने ढुक्क पश्चाताप गर्नु परेन। दोष लगाइदिएपछि आफू के भयो, पानीमाथिको ओभानो हुने तरिकाले आहाबले एलियालाई। तर एलियाले भने ल ठिकै छ नि त, तिमीहरूका 400 अगमवक्ता, अशेरा देवीका 400, बालका 450 अगमवक्ता लिएर जाउँ मरुभूमिमा। तिमीहरूका अगमवक्ताहरू त तिमीहरूको परमेश्वर ठिक रहेछन् भने हेरौँ, मेरा परमेश्वर ठिक रहेछन् भने हेरौँ। आहाबले समस्त इजरायलीहरूलाई समाचार पठाई यी सबै अगमवक्ताहरूलाई कर्मेल डाँडामा भेला गर। ती अगमवक्तालाई भेला गराइसकेपछि अनि एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? 450 र 400 गरेर 850 अति कट्टरपन्थी मानिसहरूको बिचमा एलिया आएर अब बोल्दैछन्। अब हामी हेरौँ के बोले उनीहरूले। हात खुट्टा काम छ कि काम्दैन? धर्म छाडा, धर्म बेचुवा, इजरायललाई दुःख दिने, खराउने, यस्तो उस्तो दोष लगाएको व्यक्ति। अनि त्यो दोष मात्रै लगाएको होइन, उसका अरू साथीभाइहरू सबै जिजबेल रानी र ती अगमवक्ताले मारिसकेका थिए, ऊ मात्रै बाँकी थियो। अनि अब त्यो व्यक्ति 850 जना कट्टरपन्थीहरूको बिचमा उभिएर के भन्ला, सबैलाई कौतूहलको विषय थियो। त्यसपछि हेर्नुहोस् है प्रियहरू, 21 पदमा एलिया मानिसहरूका अगाडि आएर भने, हालेलुया। अब के भनेछन् भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यहाँ यसरी भनेका छन्, यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याओ। हालेलुया। यदि बाइबलका परमेश्वर नै परमप्रभु हुनुहुन्छ भने उनीहरूलाई पछ्याओ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याओ। किनभने एलिया भनेको बाइबलको परमेश्वरलाई विश्वास गरेर 400 अनि 450 850 अगमवक्ताहरूको बिचमा एकजना परमेश्वरको जन खडा भएर बोल्दैछन्। आमेन। अनि तल हेर्नुहोस् त, तर मानिसहरूले केही भनेन। मानिसहरूले केही भने, अब बाल नै ईश्वर हो भनौँ भने सुनिया मात्रै छ, बोल्दैन। बालको अगमवक्ताहरू त चुपचाप गर, परमेश्वर हो भन्न पनि सकेन। अब यता एलियाको परमेश्वरलाई हो भन्न पनि सकेन, अगमवक्ता त मारिसकेका छ नि। त्यसपछि एलियाले भन्छन् फेरि, तब एलियाले तिनीहरूलाई भने, परमप्रभुका अगमवक्ताहरूमा त म केवल म मात्र बाँचेको छु, तर बालका त 450 अगमवक्ताहरू छन्। अनि त्यसपछि उनले यतिको विश्वास चाहिँ हामीलाई चाहिन्छ है प्रियहरू। आमेन। हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा छ नि जातिहरूको बिचमा। त्यही भएर भजन सङ्ग्रहले भन्छ नि, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउने छु, म मेरो मुख के गर्ने छैन, बन्द गर्ने छैन। आमेन। येशूले मेरो पाप क्षमा गर्नु हो भनेर म मेला बजारमा, हाट बजारमा, खेतालो जाँदा, अलैँची टिप्दा, अलैँची गोड्दा, कोदो गोड्दा, धान गोड्दा, हजार सयौँ खेतालाहरूको बिचमा पनि म बताउन छोड्ने छैन। आमेन। परमेश्वरको चोखे वेदीमा भनेर गाउन के गर्ने छैन, छोड्ने छैन। येशूले मलाई मुक्ति दिनुभयो भनेर म गाउन छोड्ने छैन। त्यो चाहिँ एलियाको आत्मा हो। हालेलुया। अनि त्यसपछि एलियाले भने, त्यसो हो भने आज जाँच गरौँ। के गरौँ?
फैसला गरौँ आज। फैसला मबाट पनि होइन, तिमीहरूबाट पनि होइन। मेरो फैसला मेरो परमेश्वरबाट, तिमीहरूको फैसला तिमीहरूकै विश्वास गरेको परमेश्वरबाट होस्। अनि उनले के भने, हाम्रा निम्ति दुईवटा साँडे ल्या। त्यसपछि उनले बालका वक्ताहरूलाई टेन्सन दिन थाले। परमेश्वरको दास धर्मी जन जब पापीहरूको बीचमा खडा हुन्छ नि, पापीहरूलाई टेन्सन हुन्छ। आफ्ना आफ्ना निम्ति साँडेर त्यो साँडेलाई बलिदानको निम्ति तयार पार, दाउरामा आगो नलगाइकन त्यहाँ राख्न लगाएका छन्। अनि त्यसपछि आफ्ना देवताहरूको पुकार गरौँ बलिदान है साँडेको निम्ति। अनि जुन परमेश्वरले स्वर्गबाट आगो झारेर त्यो बलिदानलाई भस्म गर्छ, उसकै परमेश्वर सत्य। उनीहरूले के भने, ल गरौँ न त। त्यसपछि सबैभन्दा पहिला एलियाले के गरे, तिमीहरू फर्स्ट, तिमीहरू पहिला गर। एलियालाई नि प्रियहरू, मेरा परमेश्वरले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ काम गर्नुभन्दा अगाडि थाहा थियो। त्यसलाई के भनिन्छ थाहा छ? विश्वास हो। पानी परोस् भनेर प्रार्थना गर्ने मान्छे नि साँच्चै विश्वासद्वारा प्रार्थना गरेर छाता बोकेर बाहिर जान्छ, किनभने पानी पर्छै पर्छ। अविश्वासी मान्छे के गर्छ, पानी परोस् प्रभु भनेर प्रार्थना गर्छ, सो वरिपरि हेर्छ, घाम हेर्छ, जाउँ हो पर्दैन होला। एलियाले के गरे, मेरा परमेश्वरले के गर्नुहुन्छ भन्ने कुरा थाहा पाइसके। के द्वारा? विश्वास। 26 पद, यसैले आफूहरूलाई दिएको साँडे उनीहरूले लिएर तयार पारे। एलियाले त छोएको छैन, काम लगाएको छ, लगाएको छ। अब साँडे तयार पारेर दाउरा ल्याएर खाल्टो खनेर उजाड स्थानमा कम दुःख हुन्छ ज्वाइँ होइन? एलिया त माथिबाट यो गर त्यो गर। अनि बाइबलले भन्छ नि, धर्मी मानिसहरूले चाहिँ अधिकार गर्नेछन्, अथोरिटी, विश्वासले चाहिँ अधिकार ल्याउँछ। नत्र भने खाल्टो खन्दै गर्दा एलिया टाप ठोक्नु पर्ने नि होइन? ल बल्ल बल्ल बाँच्यो। त्यो भाग्ने राम्रो मौका थियो नि, तर ऊ भागेन। उनी त माथिबाट बताइरहेछन्। त्यसपछि तब बालको नाउँ लिएर उनीहरूले बिहानदेखि मध्याह्नसम्म यसो भनेर करा, हे बाल हामीलाई जवाब दिनुहोस्। दिनभरि बिहानदेखि कहिले अरे? तिनीहरूलाई मान्नु चाहिँ पर्छ है। केमा मान्नु पर्छ थाहा छ? कति लामो प्रार्थना गरेछ। हामी आधी घन्टा हुँदाखेरि हाई हाई गर्छौँ, 15 मिनट भएपछि हामी के गर्छौँ? हाई हाई गर्छौँ। बिचरा उनीहरू बिहानदेखि एउटा कुरा चाहिँ सिक्नुपर्ने रहेछ, मध्य दिनसम्म हे बाल हामीलाई बचाउनुहोस् भनेर बलिदानको वरिपरि घुम्दै नाचे। एलिया हेरिरहेछ। अनि मध्य दिनमा अब केही आएन जवाब। तल हेर्नुहोस् त, तर केही प्रत्युत्तर आएन। आएछ? केही पनि आउँदैन। चरो कराएन त्यहाँ, चुइका आएन केही। जहाँ जे थियो त्यही थियो। आखिर दिन मात्रै के हुँदैछ, ढल्किँदै ढल्किँदै गइरहेको छ। त्यसपछि वचनले के भन्छ भने, अब हेर्नुहोस् है, अनि आफूले बनाएको वेदीको वरिपरि खुब उफ्रँदै नाचे तिनीहरू। धुलो उड्यो कर्मेल डाँडामा, जमिन हल्लियो उफ्रिँदै नाच्दा, तर स्वर्गबाट केही पनि भएन, चुपचाप। 27 पदमा मध्य दिनमा एलिया यसो भनेर ठट्टा गरे। वाउ, हेर्नुहोस् त, एलियाले त के पो गर्न थालेछन्, बाल अगमवक्ताहरूको सामु के गर्न थालेछन्, मजाले एलिया हेरेर बसिरहेछन्। अनि ऊ त जोक पो गर्न थालेछन्, रेला गर्न थालेछन् भनेर नि अझ जोरसँग करायो। उसले अब सिकाउन थाल्यो उनीहरूलाई। अघि के गरेको थियो, पेदु हुन्जेली काम लगाए, हो कि होइन त? पेदु हुन्जेली काम साँडे बने, एउटा कुखुरो बनाउन कम्ती गाह्रो छैन। त्यो अनुसार फेरि काटकुट त्यो त मिलाउनु पर्थ्यो, बोसे भाग हरेक भाग एकदम बेग्लै छ कथा। अहिले अब के गर्न थाल्यो एलिया, अघि काम लगाए। अहिले अब उनीहरूलाई सिकाउन थाले टट्टा गरेर, ए अझ जोरसँग कराऊ, भएन पुगेन, कमान, निश्चय नै त्यो त देउतै हो, तिमीहरूले विश्वास गर, त्यो देउतै हो। के अरे त्यो ईश्वरै हो, त्यो जीवित छ, तिमीहरू अविश्वास नगर है, त्यो देउतै हो। सायद ऊ घोर ध्यानमा मग्न होला अथवा काममा व्यस्त होला। बाइबलले के भन्छ? परमप्रभु हाम्रो परमेश्वर सुत्नुहुन्न, उहाँ हाम्रा परमेश्वर उग्नु पनि हुन्न। आमेन। तर एलियाले के भन्दैछ? ऊ ध्यानमा मस्त होला अथवा काममा व्यस्त होला। त्यो सर्वशक्तिमान पनि होइन, सर्वव्यापी पनि होइन रहेछ, सर्वज्ञानी पनि। उनले त भित्रभित्र अब थाले यहाँ वचन घुसाउन। अथवा यात्रामा गएको होला, एक ठाउँबाट गयो भने त्यो सक्यो, भेटिएन, सर्वव्यापी हो त्यो। ओम्निप्रेजेन्स, ओम्निपोटेन्स र ओम्निसिएन्ट केही पनि होइन हो। ध्यानमा गएको होला, सायद ऊ सुतिरहेको होला, उठाउनु पर्छ। त्यसैले अब हेर्नुहोस् है, यति भन्यो नि, त्यसैले भनेर 28 पदले जोडेको छ। त्यसैले भनेको छ नि, एलियाले त्यो सल्लाह दिइसकेपछि त्यसैले उनीहरू अझै जोडसँग कराए होला त नि भनेर के। होइन, त्यस्तो होइन भन्नुपर्ने नि तलबाट, हाम्रो परमेश्वर यस्तो होइन, उनीहरूलाई थाहै छैन होला कि क्या हो, होइन। त्यसैले अब उनले त सिकाएपछि त अझै जोडसँग धुलो उडाएर भूकम्प उड्ने गरी काम त्यसै बिचरा अन्धकारमा हिन्डुल गर्ने भनेको तिनीहरूलाई भनिन्छ कि के हो के हो, रात पर्न आँटिसक्यो, बोल्दैन। त्यसैले कराए। उनीहरूले दस्तुर अनुसार तरबार र भालाले रगत नबगुन्जेल आफैलाई काटे। मध्य दिन बित्यो, साँझको बलिदान चढाउने बेलासम्म कराउँदै बरबराउँदै अगमबानी गर्दै, तर आउनुपर्ने कुरो चाहिँ आएन, जवाफै आएन। आउनुपर्ने के थियो? जवाब थियो नि, हो कि त? सबै गरिसक्यो तर जवाब चाहिँ आएन। अनि एलियाले फेरि पनि के भन्छ भने नि, तब एलिया सबै मानिसहरूलाई भने, अब थाकेर हैरान भयो, अब फेरि अब एलियाको पालो। एलियाले सबै मानिसहरूलाई भने, के भनेछन्? म कहाँ आओ? हालेलुया। येशूले भन्नुभयो, हे सबै मेहनत र बोझले लादिएका हो, कहाँ आओ? म कहाँ आऊ? कसैले म कहाँ आऊ भन्छ भने नि प्रियहरू, त्योसँग केही छ। आमेन। हे नानीहरू म कहाँ आऊ भने त्योसँग चक्लेट हुनुपर्छ। आमेन। खेलौना हुनुपर्छ। भोकाहरूलाई म कहाँ आऊ भन्ने नि खानेकुरा हुनुपर्छ। आमेन। परदेशीहरूलाई म कहाँ आइज भन्ने नि बास हुनुपर्छ। हालेलुया। एलियाले थाकेका ती 850 रगत बगेर बिहानदेखि बेलुकासम्म उफ्रेर लखतरान भएका ती बालका ईश्वर खोज्ने अगमवक्ताले भन्दैछन्, है सबै मानिसहरू अब के गर, सकियो तिमीहरूको। अब सकियो भनौँ भने पनि अब के हो के हो, सकियो पनि थाहा छैन, सकिएन पनि थाहा छैन। म कहाँ हो भनेपछि बिचरा लोखर रखर बिहानै म कहाँ हो भनेको भने आउँथ्यो, बल हुन्थ्यो, फाइट हुन्थ्यो। अब त आफै सकिसक्यो। The right टाइममा उनले के गरे, म कहाँ हो है। यसको रहस्य अझै गहिरो छ, म त्यतातिर जान्न। अनि तिनीहरूले त्यसपछि तिनीहरू एलिया कहाँ आए अनि परम प्रभुको भत्किएको वेदीलाई एलियाले के गरे, मर्मत। यति साह्रो नाचेछन् कि वेदी नै भत्केर छतविच्छद भएछ। अनि वचनले भन्छ, एलियाले 12वटा ढुङ्गाले, प्रत्येक ढुङ्गा याकुबबाट आएको एक कुलको निम्ति यहाँको परमप्रभु यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इस्राएल हुनेछ। है, त्यो नाउँ अनुसारको उनले ढुङ्गाको वेदी बनाए। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाममा वेदी बनाए। तिनले त्यो वेदीको वरिपरि 15 लिटर जति बिउ जाने खाडल खने। फेरि के गरेछन् उनीहरूले? खाडल खने हैन। अनि साँडेलाई फेरि राखे दाउरामाथि। तब तिनले तिनलाई भने, 4 गाग्रा पानी भरेर त्यो बलि र दाउरामाथि खने। अब फेरि उजाड स्थानमा कहाँबाट पानी ल्याउने? खाने पानी थिएन होला बिचरा। तर एलियाले के गरे? 4 गाग्रा पानी भर्न लागे।
फेरि पानी लिएर आए। फेरि उनले भने तिमी फेरि पनि त्यसै गर। फेरि पनि उनीहरू गए, तिनले भने तेस्रो खेप पनि त्यसै गर। हेर्नुहोस् त, पानी लिन पठाएको एक खेप पँधेरोबाट पानी ल्याउँदा त यहाँ झ्वाक चल्छ होइन, कति टाढाबाट कहाँबाट ल्याउनु पर्यो थाहा छैन। त्यसपछि अनि पानी चाहिँ बलिदान, पानीले बलिदानको खाडल भरियो अरे। बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज तपाईँलाई थाहा होस्। मलाई जवाफ दिनुहोस् हे परमेश्वर, मलाई जवाफ दिनुहोस्। एलियाले के भन्दैछन्? हे परमेश्वर मलाई जवाफ दिनुहोस्, हे परमेश्वर मलाई जवाफ दिनुहोस्। अनि यहाँ 29 पदमा मध्य दिन बित्यो, साँझको बलिदान चढाउने बेलासम्म बराउँदै बरबराउँदै कराउँदै रहे, तर जवाफै आएन। माथि चाहिँ कसैले जवाफै दिए, कसैले ध्यानै दिए। तर एलियाले फेरि त्यही भन्दैछन्, हे परमेश्वर मलाई जवाफ दिनुहोस्, हे परमेश्वर मलाई जवाफ दिनुहोस्। तर के भयो? र यी मानिसहरूले जानुन् कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूलाई तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। The propose, उद्देश्य के थियो? एलियालाई ईश्वर हुनु थिएन, एलियालाई घमण्डमा रेजअप हुनु थिएन, तर यी अगमवक्ताहरूले जानुन् कि तपाईँ नै को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। अघि माथि 29 पदमा चाहिँ दिनभरि कराए, चिथोरे शरीर रगत बगाए, तर जवाफै आएन। तर यहाँ 30 पदले के भन्छ? एलियाले झन्डै झन्डै 20वटा जति शब्द मात्रै भनेको छ। 20वटा जति, कतिवटा जति? 20 जति शब्दहरू भनिसकेपछि सबैले ध्यानसँग सुन्नुहोस् है। तब परमप्रभुको आगो स्वर्गबाट बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलमा भएको पानी पनि सुकाइदियो। परमेश्वरलाई ताली बजाएर धन्यवाद। वाउ, हालेलुया। यो चाहिँ आज हामीले येशू भनेर पुकार्ने परमेश्वर हुनुहुन्थ्यो त्यहाँ। हालेलुया, आमेन। जब सबै मानिसहरूले देखे तब उनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु नै उहाँ नै, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। सम्म बालका अगमवक्ताहरूले एलियाको परमेश्वरको बारेमा सुनेका थिए। अब त उनीहरूले एलियाका परमेश्वरलाई के गरे? आँखाले देखे। के द्वारा? परमप्रभुको कामद्वारा। एलियाले आउनुहोस्, घोप्टो पर्नुहोस्, प्रभुलाई ग्रहण गरौँ भने उनीहरूलाई यति हतार भयो। बलिदान मात्रै होइन प्रियहरू, स्वर्गबाट के बर्स्यो? जब 20 मिनट 20वटा शब्दको प्रार्थना, स्वर्ग मौन बसेन। परमप्रभु घुम्न जानुभएको थिएन, परमेश्वर सुत्नु भएको थिएन, परमेश्वर उग्नु भएको थिएन, तर एलियाको विश्वासको प्रार्थनाले त्यति नै खेर तब भनेको चाहिँ then after तुरुन्तै क्या मैले मागेँ तब के गरेँ पाएँ। पर्ख भन्नु भएन, तब स्वर्गबाट आगो बर्स्यो, आगोले बलिदान, दाउरा, ढुङ्गाहरू, ढुङ्गा बलेको देख्नु भएको छ? ढुङ्गा बल्नलाई कम्तीमा पनि तपाईँको सम्भवतः 900देखि 1500 हुनुपर्छ या 9000देखि 1500, मैले त्यति स्टडी गरेको छैन, त्यति टेम्परेचर चाहिन्छ क्या। माटो पनि भस्म भयो, खाडलको पानी पनि सुकायो। यति सुकाइसकेपछि उनीहरूको मुख सुकाउनलाई अरू के गर्नुपर्छ? उनीहरूको ओठ मुख सबै सुक्दैन, परमप्रभु जीवित हुनुहुन्छ। त्यसकारण उनीहरू आए र एलियाका परमेश्वर नै परमप्रभु हुनुहुँदो रहेछ, उहाँ नै परमप्रभु हुन आँटे। आमेन। प्रियहरू, आज परमेश्वरले यही कुरा यो मण्डलीलाई भन्नुहुन्छ। यो ठाउँमा परमप्रभुले आफ्नो शक्तिशाली कामहरूद्वारा मानिसहरूलाई माइला माइलीकै परमेश्वर, दिनेश कमलाकै परमेश्वर, धर्म साउदेनकै ईश्वर पो ठिक रहेछ भन्ने समय चाहिँ उहाँले आफ्नो कामद्वारा प्रकट गर्न चाहनुहुन्छ। आमेन। केवल तपाईँहरू स्थिर बस्नुहोस्, विश्वासमा लागिरहनुहोस्।